हेलो नमस्ते सबैजनालाई। गाउँतिरको लामो बसाइको पश्चात हैन, धेरै दिनको अन्तरालमा आज म काठमाडौँमा छु गाइजहरू हैन, काठमाडौँ आइसकेको छु। अनि करिब 1.5 महिना बढी भइसक्यो मैले चाहिँ युट्युबतिर चाहिँ भिडियो नहालेको, पोस्ट नगरेको हैन, अपलोड गरेको छैन कुनै पनि भिडियोहरू। अनि फेसबुकतिर त हल्का फुल्का चाहिँ सर्ट भिडियोहरू चाहिँ हालिराखेको हुन्छ अलिअलि। तर चाहिँ बाबाको निधन पछाडि हैन, बाबा बिते पछाडि मैले चाहिँ युट्युबतिर चाहिँ भिडियो हाल्न पाएको छैन हैन। बाबा चाहिँ चैत 28 गते अचानक बित्नु भयो हैन। उसको चाहिँ निधन एकदम मान्छे राम्रै कन्डिसनमा थियो, तर राति सुतेपछि बिहान चाहिँ उठेन हैन। अब सुत्दा सुत्दै नै उसको निधन भयो भनौँ हैन। निधन चाहिँ राम्रै भयो। सो गाइस, यस्तै छ जिन्दगी हैन। अब को कतिखेर के हुन्छ भन्ने कसैले पनि थाहा हुँदैन। त्यही भएर अब धेरै दुःख त लाग्छ हैन, किन नलाग्नु, दुःख लाग्छ। अब दुःख लागेर पनि के गर्ने हैन, यस्तै छ। एक दिन सबै यो संसार त्यागेर जानु नै पर्छ हैन। अब जिन्दगीको केही भर छैन, कतिखेर के हुन्छ भन्ने कुरो। धेरै जस्तो आजभोलिको चाहिँ यस्तै कारण यस्तै यस्तै तरिकाले मृत्यु भइरहेको छ मान्छेको हैन। अथवा हिँड्दा हिँड्दै सुत्दा सुत्दै हैन, कतिखेर के हुन्छ भन्ने कुरो थाहै हुन्न। सो त्यहाँबाट चाहिँ अलिकति मनमा यस्तो भिडियो सिडियो बनाउने त्यति मनै भएन कि हैन। मन जस भए पनि अब पोस्टहरू गर्न मन लागेन, त्यो अपलोडहरू गरौँ भने पनि यसो अलिकति कस्तो कस्तो मनै अलिक खुसी नभए जस्तो के नभए जस्तो के यस्तो अलिकति स्याड फिल भइरहेछ हैन। त्यही भएर अनि बाबाको निधन पछाडि चाहिँ फेरि गाउँमा तत्काल भन्नाले नि 9-10 दिन पछाडि चाहिँ अर्को थियो एकजना घर नजिकको बज्यै पनि चैत 2 गतितिर बितेको हो हैन। उसको पनि अब वैशाख 9 देखि 10 11 9 देखि स्टार्ट थियो अर्घुम हैन। त्यो अर्घुममा पनि फेरि म जानै पर्ने भएको कारणले म अर्घुम पनि गएको थिएँ बिहान। अनि अर्घुम पनि गऱ्यो त्यहाँ। अनि बाबा पनि छुट्टै गर्ने भन्दाखेरि अर्घुम जुधेर फेरि लास्टमा चाहिँ बाबाको चाहिँ उता सारेर हैन, 21 22 23मा चाहिँ अब बाबाको गरियो हैन। अनि भिडियोहरू त मैले गरेको थिएँ त्यो अर्घुममा चाहिँ गाउँको चाहिँ बजेको अर्घुममा पनि लामाहरूले गरेको थियो उनीहरूको चाहिँ हैन। लामाहरूले कसरी गर्छ हैन, गुरुङहरू मरेपछि अब अर्घुम गर्ने चलन छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो फर्स्ट डेको भिडियोहरू गरेको थिएँ है, त्यो अपलोड गर्नु पनि पाएको छैन हैन। म अब अपलोड गर्छु हैन, हेर्नुहोस् के कस्तो लाग्छ। धेरै त छैन, त्यो मैले चाहिँ फेरि मेरो त्यहाँ मेरो भूमिका भनेको चाहिँ ज्वाइँको भूमिका, मोमेको भूमिका थियो है। मोमे चाहिँ गर्नुपर्ने थियो हामीले, म जेठन हैन। अनि अर्को चाहिँ एकजना नाति केटा भने के अरे भतिज भन्नुभयो त्यो ठागो चाहिँ थियो हैन। एउटा ठागो चाहिँ हामी हाम्रो बाथाहरू भयो, हामी मिलेर गर्थ्यौँ। अनि त्यसको चाहिँ भिडियो म तत्काल यही भिडियोमा चाहिँ जोडेर राखिदिन्छु हैन, तपाईँहरूले हेर्नु होला के कस्तो हुन्छ। अनि मैले 9 गते गए पछाडि म चाहिँ अब गाउँमै बस्यो है। गाउँमै किनभने अब त्यहाँ 21बाट त बाबाकै अर्घुम थियो। बाबा अर्घुमको कारणले फेरि घरमा सबै सेटिङ गर्नु पऱ्यो हैन, यताउता। अनि फेरि गाउँमै गर्ने भयो हैन। त्यही भएर गाउँमा नै फेरि म समाजमा पसेको पनि, म समाजमा पसेको पनि 18-19 वर्षै भइसक्यो थियो हैन। छोरा पाएपछि म पसेँ हो, छोरा अहिले 19 वर्ष भइसक्यो। अनि म समाजमा भएको कारणले नै गाउँमै गर्ने भन्ने कुरो चल्यो हैन, त्यही भएर गाउँमै गऱ्यो हैन। अनि त्यही हो, बाबाको चाहिँ मैले भिडियो धेरै गरेको छैन, तर लाइफमा चाहिँ मेमोरिजको लागि चाहिँ अब भनेर मैले केही आफूले भ्याएको टाइममा चाहिँ सानो सर्ट भिडियोहरू मतलब भिडियोहरू बनाएको छु। त्यो पनि म नेक्स्ट भिडियोमा चाहिँ राखिदिन्छु होइन, नेक्स्ट पार्ट टूमा राखिदिन्छु। गाउँको त्यो बजेको चाहिँ मैले यसमै जोड्न चाहेँ होइन, यसमै जोडेर राखिदिन्छु। के कस्तो हुन्छ होइन, गुरुङ कल्चरमा आर्कुम गर्छ, आर्कुम कसैले लामाले गर्छ भने कोही अब घ्याप्रे पज्यूले गर्छ होइन। हाम्रो चाहिँ घ्याप्रे पज्यूले गर्छ भने हाम्रो गाउँमा अरूले चाहिँ लामाहरू हाल्छन् है। त्यही कारणले अब हेरिदिनु होला के कस्तो हुन्छ होइन। अब त्यो घ्याप्रेहरूले गरेको कस्तो हुन्छ अनि लामाहरूले गरेको कस्तो हुन्छ, धेरै डिफ्रेन्ट हुन्छ, फरक हुन्छ, अलग अलग हुन्छ होइन। त्यही हो। सो गाइजहरू, अबको चाहिँ दिनमा मैले सक्दो अब भिडियोहरू चाहिँ ल्याउने कोसिस गर्छु होइन। अहिलेसम्म त धेरै पहिला पनि मैले बिचबिचमा धेरै छोडेँ क्या। अहिलेसम्म मेरो अब भिडियोहरू चाहिँ अब मैले कन्टिन्यू गरेको भए करिब अब अहिलेसम्म मोनिटाइज भइसकेको हुन्थ्यो। मैले चाहिँ पहिला चाहिँ सर्ट्स भिडियो र लङ भिडियो गरेर मेरो भ्युज चाहिँ 1,50,000 भ्युज आइसकेको थियो कि, तर सब्सक्राइबरहरू धेरै थिएन होइन। अहिले चाहिँ सब्सक्राइबरहरू पनि पुगिरहेछ कि 503 2 3 कति पुगेछ, 1000 सब्सक्राइबर आउनु पऱ्यो होइन। त्यसैले ल साथीहरू होइन, प्लिज सपोर्ट गरिदिनु होला होइन, धेरै धेरै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। म सक्दो राम्रो राम्रो कन्टेन्टहरू लिएर आउँछु। पहिला चाहिँ भिडियो के हो भने भिडियो त बनाएको, पहिला बनाएको चाहिँ अब युट्युब च्यानल पनि मेरो ब्लक भयो होइन। त्यही भएर फेरि मैले अर्को खोलेको थियो, अर्को खोलेको चाहिँ मैले चाहिँ ऱ्यान्डम अब जे पायो त्यही हाल्ने गर्ने होइन। त्यही भएर अब कुनैमा भ्युज आउने कुनैमा नआउने त्यही भइरहेको थियो। तर कन्टिन्यू दिँदाखेरि राम्रै भइरहेको थियो, पछि दिन पाएन कि कन्टिन्यू नै होइन। पछि यस्तो यस्तै कारणले अब कहिले के कहिले के बिजी भइहाल्यो होइन। अनि फेरि विदेशको चक्करमा हिँड्दाखेरि फेरि विदेशको काम पनि भएको थियो छैन होइन। त्यो नि अब गडबड भयो, अब पैसा फस्यो होइन। फेरि त्यसलाई केस हालेर अब त्यही पैसा उठाउने दौडानमा दौडिँदैछु। फेरि यता अचानक कहिले अब घरमा त्यस्तो घटनाहरू पनि घट्यो है। अनि लास्टै अब बिजी बिजी नै भयो है। अस्ति मात्रै आएको काठमाडौँ, अब उस्तै पऱ्यो भने फेरि अब जानुपर्छ होइन। मैले फेरि अब पासपोर्ट इन्डियामै अब एम्बेसीमा पेस गरेको पासपोर्ट होइन, अहिले भिसा सिसा नि अब फेक भिसाहरू निकालेर के हो, अब एजेन्ट पनि अब हामीले केस हालेपछि एजेन्ट पनि लुकेछ। अनि क्युआरवालाहरूले केस हाल्दाखेरि अब त्यो समात्न सकिरहेको छैन होइन। सबै अब कन्ट्याक्ट विहीन नै भइरहेछ, स्विच अफ भइरहेछ मोबाइल। तर हाम्रो प्राइस जारी छ होइन, कुनै दिन पक्रिन्छ पनि होइन। त्यही भएर अर्को नयाँ पासपोर्टको चाहिँ प्रोसेस पनि गरिराखेको छु। ल त गाइस, अब अर्कोको भिडियो के कस्तो हुन्छ हेर्नु होला होइन, र कमेन्ट गरिदिनु होला। हस् त guys, see you next video, bye bye. So guys, कुरा गर्दा गर्दै भिडियो धेरै लामो हुन गइसकेछ होइन। मैले चाहिँ यही भिडियोमा चाहिँ अर्कोको चाहिँ भिडियो पनि राख्छु भनेको थिएँ होइन। I'm really sorry, यसमा राख्न सक्दैन है, भिडियो एकदम लामो हुन गयो। त्यही भएर चाहिँ पार्ट टूमा चाहिँ राख्नेछु होइन, नेक्स्ट भिडियोमा राख्नेछु गाइजहरू अर्कुमको होइन, त्यो बजेको अर्कुम अनि मेरो बाबाको अर्कुमको होइन। अनि अरू अरू भिडियोहरू पनि मैले चाहिँ गरेको छु। मैले चाहिँ सबै भिडियोहरू लगातार हाल्नेछु होइन। प्लिज हेरिदिनु होला होइन, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त guys. Okay, bye bye, see you.